यो वर्षको फर्स्ट स्नोफल हेर्न जाने बेला चाहिँ फर्स्ट लाली गुराँस पनि देखियो, भर्खर फुल्न सुरु गरिरहेको रहेछ। आमामामा, यसले हरन बजाएको के कस्तो भएको, बिहानतिर यस्तोमा तुसारो बस्या हुन्छ के, ब्ल्याक आइस। अहिले चाहिँ जो हिलो मात्र भएको रहेछ। आया लर्क्या के यो बाइकमा ब्रेक हान्दाखेरि त झनै लर्किन्छ यार, लर्केर माथि भित्तै पुग्थ्यो भने। सल्यानमा चाहिँ सबैभन्दा धेरै चाहिँ सल्लाह पाउने जिल्ला हो कि, लास्टै धेरै हुन्छ यहाँ चाहिँ सल्लाहहरू चाहिँ। सिस्ने हिमाल दाइ, अस्ति नै हिउँै थिएन, अहिले हिउँ छ नि देख्यौ।
अहिले नि रहेछ। अस्ति झन् कालै कालो थियो।
ओइ बाटो त डाँडै डाँडादेखि रहेछ त।
हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि आज चाहिँ म एक्कासी अनप्लान, एक्कासी म बिहान भर्खर उठेको थिएँ कि, अनि ठ्याक्क देख्ने बित्तिकै चाहिँ रुकुममा चाहिँ स्नोफल भएको रहेछ। अनि हाम्रोदेखि चाहिँ नजिकमा चाहिँ स्नोफल हेर्न जाने भनेको त्यही रुकुम हो होइन, लाग्छ झन्डै 8-9 घन्टा जति बाइकमा होइन। अनि हामी चाहिँ सल्यानको बाटो हुँदै जाने भनेको छौँ, किनकि उतादेखि पिच बाटो छ, अलिकति भए पनि छिटो पुगिन्छ कि भनेर। अनि त्यही हो केटाहरू, एक्कासी अकस्मात उतादेखि चाहिँ म चाहिँ अब मोटो भ्लगदेखि चाहिँ म आउँछु, त्यही हो गाइजहरू। अनि तुलसीपुरदेखि चाहिँ मेरो चाहिँ साथी छन् एकजना, अनि त्यसपछि हाम्रो दाईहरू हुनुहुन्छ अरे। त्यो गाइजहरू यहाँबाट जानुपर्ने हुन्छ, त्यही हो मैले घोराइ छु, अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, त्यही हो एक्साइटेड छु होइन। अब यो वर्षको फर्स्ट स्नोफल हेर्नलाई ल त्यही हो है त।
म चाहिँ अहिले गोप्रोमा सिफ्ट भइसकेँ मस्त लगाएर। अब यहाँदेखि चाहिँ म चाहिँ तुलसीपुर जान्छु। अति हतार भइसकेको छ यार, 12 बजिसक्यो, 12 बजेर नि 12:15 कति भइसक्यो। हा 12 बजे म खास तुलसीपुर पुग्छु भनेर सोचेको मान्छे ढिलो हुने भयो। जे होस् आज रस हुनेवाला छ। अब रुकुमसम्म सकभर त रुकुमसम्मै पुग्ने सोचेको हो। अहिले चाहिँ लखन पार्क छु म। बाइक पनि सर्भिसमा केही पनि छैन, अति साउन्ड आइरह। अब जाम त्यही पनि हेरौँ बाटोमा जे होगा देखा जाएगा। आमामा कस्तो धुलो हो, कस्तो धुलो यहाँनिरको यार, धुलो जहिले यस्तै हुन्छ यार, धुलो खान छोडिने भएन। जे होस् यहाँ चाहिँ बादल लगाइरह मस्त लगाएर, भनेपछि यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ उतातिर चाहिँ अझै पनि हिउँ परिरहेछ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ होइन। हिजोदेखि चाहिँ होरे पर्न सुरु गरेको, त्यही हो। एक्साइटेड छु म यो वर्षको पहिलो हिमपात। अनि मेरो पनि धेरै वर्ष पछाडिको चाहिँ हिउँ खेल्न पाउने छु मैले। पहिला अब हाम्रो पहाड घर हुँदाखेरि चाहिँ मैले हिउँ खेल्थेँ होइन। अब अहिले चाहिँ अब धेरै भएको छ नि त, हिउँ नखेलेको पनि भयो होला यार। म यहाँ दाङ झरेकै भयो होला 10 वर्ष जति, अनि भनेपछि त्यही 10-11 वर्ष नै भइसक्यो मैले हिउँ नखेलेको। अनि अब त्यही भएर चाहिँ एक्साइटेड छु म एकदम। यहाँको चाहिँ जे होस् अब अहिले चाहिँ यो बाटो बन्न लाग्छ, बने त राम्रै हुन्थ्यो। अब चुनावको बेला भएर यस्तो मात्रै बनाउनु लागेको भइदिए त अब काम छैन, नत्र बनाइदियो भने चाहिँ अति बवालै हुन्छ। चाहिँ अहिले तुलसीपुर आइसकेँ। अनि तुलसीपुरमा आएर केटाहरू रिस्या होला नि यार, मैले अघि नै भनेको हो नि त। अनि अलिकति मेरो ढिलो भयो क्या, म यो एक्सन क्यामेरा लिन गएको थिएँ। अब त्यही त हो नि यार, आफूसँग नभएपछि त्यस्तै त हो नि होइन। अनि कहिले किन भन्ने भइरहेको यार मलाई नि एक्सन क्यामेरा यार, यस्तो हुँदाखेरि ठ्याक्क चाहिरहेको हुन्छ क्या ठ्याक्क बाइकमा हिँड्दाखेरि। अनि अलिकति ढिलो भयो एक्सन क्यामेरा गर्दाखेरि पनि, अनि मेरो पनि अलिकति ढिलो भएको थियो। ओहो दाइ, हाम्रो सुन्दर नगरी तुलसीपुरमा स्वागत छ होइन। ल तिनजना मात्रै भयो भने त जाने ल त। त्यसो भए यस्तो गरौँ यार, पहिला त्यहाँनिर फुल ट्याङ्क हाल्नुपर्छ यार पेट्रोल यहीँदेखि। अनि सर्टकट बाटो जानुपर्ने होइन, सिधै लुवाम। सकभर छोटो बाटै जाऊँ यार, एकदम ढिलो भइसक्यो क्या यार। अब के गर्नु त यार, ढिलो उठेँ म, ढिलो थाहा पाएँ। आतङ्कवादी दाइ, आतङ्कवादी होइन। ल अहिले चाहिँ हामीहरू यहाँ अब फ्युल अप गर्नुपर्ने हुन्छ।
हामी हिँडिरहेको चाहिँ यो बाटो अलि नयाँ बाटो नै हो। यहाँदेखि चाहिँ हामीहरू सिधै लुहाम, सल्यानको चाहिँ लुहाम निस्किन्छौँ होइन। उतादेखि अलि धुलो खाइन्छ के कपुरकोटदेखि। अनि यो बाटो चाहिँ मलाई पहिला थाहा थिएन, निस्किन्छ अरे भन्ने चाहिँ थाहा थियो, तर बाटो हिँडेको थिएन नि त। तर हाम्रो रेजनलाई चाहिँ थाहा रहेछ। ल अब चाहिँ यहाँदेखि अफरोड सुरु भयो। कपुरकोटको धुलो खानुभन्दा बरु यत्तिकै अफरोड ठिकै हुन्छ। र अफरोड मन पनि पर्छ मलाई। अफरोडमा नै चलाउन चाहिँ अझ सजिलो लाग्छ क्या, रमाइलो अनरोडभन्दा। अनरोडमा चाहिँ कस्तो निद्रा लागे जस्तो हुन्छ क्या, एक त झन् त्यो लामो बाटो भयो भने। अनि योवाला चाहिँ अलिकति योभन्दा नि अझ एक्सट्रिम चाहिँ जस हुन्छ नि, त्यो अलिक कन्ट्रोल हुन्छ क्या, बढी कन्ट्रोल भएको जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी। यो बाटो चाहिँ माथि कल्ले बल्ले भन्ने ठाउँ पनि जान्छ अरे यहाँदेखि, अघि रेजनले भन्दै थिए। यहाँदेखि चाहिँ कल्ले बल्ले पनि राम्रो छ, तर बर्खामा चाहिँ राम्रो देखिन्थ्यो कल्ले बल्ले भन्ने ठाउँ। यता माथि यहाँदेखि चाहिँ माथि ठ्याक्क डाँडा जस्तो लाग्यो। तुलसीपुर चाहिँ बवाल देखिन्छ यहाँदेखि। म ठ्याक्क आज बिहान ठ्याक्क उठेँ होइन, अनि त्यसपछि हाम्रो चाहिँ दिलचन्द दाईको स्टोरी देखाएको थिएँ मैले, दिलचन्द दाईको अनि दिपक दाईहरूको, मिलन दाईहरूको ठ्याक्कै स्टोरी देखाएको थिएँ। अनि हिजोदेखि चाहिँ हिमपात पर्ने भनेर उसमा पनि वेदरमा पनि लेखेको थियो। अनि म त्यस्तो प्लानिङमा थिएन के हिउँ पर्ला र भनेर सोचिरहेको थिएँ, अनि हिउँ परिदियो, के भन्नु त गाइज होइन। अनि हिँड्न मन लाग्यो फेरि मलाई। यो चाहिँ जे होस् बिल्कुलै नयाँ बाटो हो, मलाई नयाँ बाटो हिँड्ने एक त रमाइलो पनि लाग्छ। अनि ठ्याक्क जाँदा आउँदाखेरि एउटा बाटो, जाँदाखेरि एउटा बाटो, त्यस्तो टाइपको खोज्छु कि मैले। अब यहाँबाट आउँदाखेरि हेरौँ अब कहाँदेखि हुन्छ सकभर, अब यसो नयाँ बाटो टाइपको नै खोज्ने सोचिरहेको हो। बिहानी टोल विकास संस्था यताबाट भाइरल डाँडा जाने, त्यहाँ रहेछ कल्ले बल्ले त। ल यहाँदेखि चाहिँ दाइ म लुहाम जानलाई कुन बाटो जानु पर्यो? यो बाटो है। ल अगाडिदेखि फेरि यो गाडीले यस्तो धुलो फालिरहेको छ यार। ल ल ल यहाँ गाडी अड्किसकेको रहेछ, सल्यान जाने गाडी जस्तो लाग्यो। मैले प्लास्टिक मिलाउँछु भनेको फेरि बिर्सेँ रहेछ कि साइडको यार, टच भइरहेको कि लास्टै खुट्टामा। ओइ बाटो त डाँडै डाँडादेखि रहेछ त। यो बाटो पिच भयो भने त राम्रो बाटो हुन्थ्यो होला यार, तर अलि पहिरो लड्ने जस्तो बाटो रहेछ यो, ठाउँ ठाउँमा पहिरो लडे जस्तो छ कि यहाँ। यो ढुङ्गा सट्ट आउँछ जस्तो लाग्यो कि। बाटो बन्यो भने चाहिँ राम्रै बाटो बन्दो रहेछ। हेर त ढुङ्गा पुरा कस्तो छ यार, भिरबाट काटेको बाटो रहेछ नि त। अनि हामीहरू चाहिँ अहिले यहाँदेखि चाहिँ ओह्रालो झरेर आयौँ। अब चाहिँ हामी सल्यान के अरे इन्टर भइसकेको रहेछौँ, दाङदेखि चाहिँ सल्यान आइसकेको रहेछौँ। यहाँबाट चाहिँ अब लुहाम खै कति टाइम लाग्छ त्यो थाहा छैन मलाई पनि। लुहाम पुग्यो भने चाहिँ हामीहरूलाई चाहिँ उतादेखि चाहिँ अलिकति राम्रो बाटो छ नि त। कि यहाँ कस्तो भएको बिहानतिर यस्तोमा तुसारो बस्या हुन्छ के, ब्ल्याक आइस। अहिले चाहिँ जो हिलो मात्र भएको रहेछ। रुकुमकोटतिर अब होइन, अब हिउँ परिरहेको भएदेखि ब्ल्याक आइस चाहिँ उस्तै हुन्छ नि त। अनि चाहिँ त्यो त्यसको डर हुन्छ क्या, त्यही भएर चाहिँ उज्यालैमा पुग्न पायो भने आनन्दै हुन्थ्यो भन्ने सोच हो।
यस्तो छ अवस्था, यस्तै हुन्छ के। अब चाहिँ गुराँस फुल्न पनि अलिअलि सुरु गरिसकेको रहेछ। यहाँ माथि एक ठाउँ देखेको थिएँ अघि, यहाँ ठ्याक्क ओह्रालोनेर यो एरियातिर चाहिँ अब फुल्न सुरु हुन लागेको रहेछ। हुन त अब फुल्ने टाइम पनि हो, यहीँनिर छ ट्याक्क भन्दा भन्दै गुराँस फुलेको देखियो यार, भर्खर हुन लागेको रहेछ। यहीँनिर चाहिँ रहेछ यो, अब चाहिँ फुल्न अलि टाइम लाग्छ, भर्खर कोपिला भएर रहेछ। ल हाम्रो चाहिँ यो वर्षको फर्स्ट स्नोफल हेर्न जाने बेला चाहिँ फर्स्ट लाली गुराँस पनि देखियो, भर्खर फुल्न सुरु गरिरहेको रहेछ। सरी फर that, टिपियो गुराँस, अरूले त्यस्तो नगरिदिनु होला। हामी चाहिँ तिनजना छौँ होइन, तिनवटा मात्रै गुराँस टिपेछौँ, यो भनेको नर्मलै होला होइन दाइ, धेरै त टिपेको छैनौँ नि त, हामीले फेरि त्यस्तो उ पनि गरेको छैन। ल गाइजहरू, अहिले हामी सल्यानमा छौँ। अब चाहिँ बिस्तारै बिस्तारै हामी अड्डिँदै गइरहेछौँ क्या। मेन चाहिँ प्लास्टिक मिलाउनु पर्ने भएको छ यार मेरोमा, अति धेरै तातिसकेको छ कि यो, खै यार कहाँबाट तातिको। अनि टक्क लगाएर जाउँ के अरे, तलदेखि गाडी आइरह। आमामामा, यसले हरन बजाएको के? ओएमा यत्रो हरन, फेरि कसले फोन गरे? मेरो सल्यान आइसक्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूले यो सल्लाह देखेर पनि थाहा पाउनु होला। सल्यानमा चाहिँ सबैभन्दा धेरै चाहिँ सल्लाह पाउने जिल्ला हो कि, लास्टै धेरै हुन्छ यहाँ चाहिँ सल्लाहहरू चाहिँ। यहाँबाट उतातिर देख्न सक्नुहुन्छ लुहाम बजार। हामी चाहिँ लुहाम बजार निस्कियो बल्ल। यो कस्तो साह्रो हो क्या यार, यो यस्तो चिप्लिन्छ नि फेरि यो पुरा। त्यो साह्रो यहाँसम्म त पर्दो रहेछ त नि यार। उफ, लर्केको यो यस्तो साह्रो लर्किरह यो। यी पुरा लर्काइरह। अनि साइडमा चाहिँ छ ठ्याक्क लुहाम तल देखिरह। यहीँदेखि नै जान्छ जस्तो लाग्छ कालीमाटी पनि। ओइमा कत्रो बस आएको छ यार यहाँ, तर बसहरू टन्नै चल्दो रहेछ। आया लर्क्या कि यो बाइकमा ब्रेक हान्दाखेरि त झनै लर्किन्छ यार, लर्केर माथि भित्तै पुग्थ्यो भने। पुरा गाडीको पनि यस्तोसँग टायर लर्किरह के। माथि गाडी अड्किसक्यो। अनि यस्तो छ बाटो। अनि ल हामीहरू चाहिँ अब यता, यो चाहिँ उता कालीमाटी जाने बाटो, काभ्रा कालीमाटी। अनि यो चाहिँ अब हामीहरू यहाँबाट पिच बाटोतिर लाग्यो। हाम्रो चाहिँ यहाँ चाहिँ गुराँस लिएर हिँडिरहेछौँ हामीहरू टक्क। अब चाहिँ अलिक कुद्ने बाटो पनि छ। अनि हाम्रो चाहिँ यहाँदेखि चाहिँ उता मिक्स भयो क्या यो बाटो यहाँनिरदेखि। हाम्रो यहाँदेखि चाहिँ अनि यो बाटो मिक्स भयो टक्क। यो तुलसीपुरदेखि आएको राप्ती हाइवे। अब चाहिँ यहाँबाट चाहिँ हामीहरू चाहिँ बाटै बाटो जान्छौँ। यो बाटो चाहिँ ठ्याक्क हामी मध्य पहाडी मिसिने हो। पश्चिम रुकुममा पुगेर चाहिँ हामीहरू मध्य पहाडीमा मिसिएर चाहिँ त्यहाँबाट चाहिँ हामीहरू चाहिँ पूर्व रुकुमतिर लाग्छौँ, रुकुम पूर्वतिर।
ल हामीहरू चाहिँ यहाँदेखि चाहिँ शारदा नगरपालिका चाहिँ जस प्रवेश गरिसक्यो। अब यहीँदेखि अगाडि चाहिँ श्रीनगर आयो। अनि कस्तो सम्महरू छ क्या यहाँ खेतहरू चाहिँ अलि परैसम्म छ यस्तो चाहिँ। अनि खलङ्गाभन्दा चाहिँ अलिकति श्रीनगर चाहिँ ठुलो छ सल्यानको चाहिँ। यसो हेर्दाखेरि यो चाहिँ हो हाम्रो सल्यानको चाहिँ श्रीनगर। अनि योदेखि चाहिँ माथि रहेको छ यता खलङ्गा। अब हामी चाहिँ खलङ्गातिर नगएर रुकुमतिर जाने बाटोतिर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यता लेफ्टतिर गयो भने चाहिँ खलङ्गा लाग्छ भने अब हामी चाहिँ यहाँदेखि चाहिँ सिधा चाहिँ जान्छौँ। यो के अरे ढोरचौर आइसके, उता देखिरहेको चाहिँ यो ढोरचौर बजार हो सल्यानको। अनि यहाँबाट चाहिँ अघि अलि अगाडितिर मुसिकोटको चाहिँ 78 किलोमिटर देखाइरहेको थियो। 78 भनेपछि त अझै हामी झन्डै अझै 100 किलोमिटर हिँड्नुपर्ने हुन्छ, अझै 100 किलोमिटर जति छ। अनि साँझ पनि अब जस अहिले कति बज्यो होला, अहिले 3 चाहिँ बजिसक्यो होला सायद। हामीहरू उज्यालैमा जान पाए त आनन्दै हुन्थ्यो भन्ने हो सोच खास। अनि यो चाहिँ रहेको छ हाम्रो ढोरचौर बजार। हामीले चाहिँ सल्यान चाहिँ पुरै काट्नुपर्छ के, अनि पश्चिम रुकुम पनि जे होस् हिँड्नुपर्छ झन्डै 1 घन्टा जति। यता अगाडि चाहिँ यस्तो बवाल देखिरहेको के। अहिले चाहिँ म छु कालाखेत, अनि यतातिर चाहिँ दमाचौर हो। अनि यो चाहिँ कस्तो दामी देखिरहेको के अगाडिको, खै कुन हो यार यो, पिपल नेटा हो क्या हो, हो कि कोटमौलातिर हो यार, तर कस्तो बवाल देखिरहेको छ के। अनि म चाहिँ छु अहिले ठ्याक्क कालाखेतमा। अनि पहिला पहिला हामीहरू हिँड्दाखेरि के गाडी भेटाउन आउनलाई हामी यहाँ कालाखेतसम्म हिँडेको छु म पनि बुवासँग। म यहाँदेखि चाहिँ नेपालगञ्ज जाँदाखेरि चाहिँ ठ्याक्क नेपालगञ्ज दाङ जानुपर्ने भयो भने ठ्याक्क यहाँसम्म आउनु पर्थ्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ टक्क लाएर उता पछि पछि चाहिँ फेरि बाटो माथिसम्म पुगेर चाहिँ दमाचौर अनि कोटमौलातिर पनि जान्थ्यो। त्यहाँदेखि चाहिँ हामीहरू हिँड्थ्यौँ। अनि हाम्रो गाउँ जानलाई चाहिँ यहाँदेखि गएर यसो कोटमौला निस्किन पनि मिल्छ, यसरी गयो नि भयो। तर मेन बागचौरदेखि ठ्याक्क छुट्टिन्छ के, हामीहरू पहिला पहिला त्यहीँबाट जान्थ्यो के, अहिले चाहिँ अब धेरै सजिलो छ। अनि यो सल्लाहहरू हेर्नु कि मेन त लेयरिङ के सल्लाहको कस्तो बवालसँग मान्छेले यत्तिकै सल्यान भन्दैन के, कस्तो दामी छ त। अनि यतातिर सल्लाहहरू। हामी चाहिँ अहिले थारमारी आइसक्यौँ। अनि 3:30 भइसक्यो यार यहीँ।
टाइममा पुगिन्न जस्तो छ यार उता। लुकुमसम्म भए पनि जाने सोचिरहेको छौँ हामीहरू चाहिँ। अब यहाँदेखि चाहिँ उतातिर गयो भने चाहिँ चौरजारी, अनि यतातिर गयो भने चाहिँ सिधा रुकुम जान्छ। बागचौर गएर खाऊँ है। ल अब हामीहरू चाहिँ एकछिन बागचौर गएर चाहिँ नास्ता सास्ता खान्छौँ होइन। अनि यहाँदेखि नजिकै हो नि त बागचौर त, थारमारे भन्दा चाहिँ बागचौरै खाऊँ भन्ने भयो। ओहो, बागचौर नगरपालिकामा हार्दिक स्वागत छ तपाईँहरूलाई, धन्यवाद। यहाँदेखि चाहिँ गयो भने कोटमौला पातिहाल्नतिर जान्छ। यो चाहिँ कोटमौला हो के हो? अब यतै कतै गएर हामीहरू चाहिँ रोक्छौँ। ए शहीद गेट यहाँ जाने, यसो जाऊँ होइन उ त्यसमा। ल हामीहरू चाहिँ यहाँ बागचौरमा चाहिँ छौँ अहिले। अब यहाँनिर नास्ता सास्ता खाऊँ होइन।
ल अहिले चाहिँ हामीहरू यो हामी सल्यानको बागचौरमा छौँ। अनि हाम्रो चाहिँ अघि छोला के अरे समोसाहरू छोला अनि उहरू खाइयो के अरे नम्किनहरू। अब अहिले चाहिँ फेरि चाउचाउ खाइरहेको तातो तातो हुनु पऱ्यो नि त। अनि अहिले सुन्नमा आएअनुसार हिउँ पग्लिसक्यो अरे, तर ठिकै छ होइन, रमाइलो हो होइन त, जानुपर्छ होइन। अलिकति पनि सेतो सेतो देखिहाल्छ हिउँ भने त्यही रहेछ भने थाहा भइहाल्छ। त्यही जाँदा चाहिँ पऱ्यो भने त झन् राम्रो, तर अहिले मौसम क्लियर गरिरहेको छ आज, घाम ठिकै छ, अब केही छैन।
ल ल सोल्टी,
ल हस्, ल फेरि भेटौँला।
कहाँ रुकुममा छ पेट्रोल पम्प त? ल अब हामीहरू चाहिँ यहाँ बागचौरदेखि चाहिँ निस्किन लागिसक्यौँ होइन। अनि बिचमा चाहिँ हाम्रो यहाँ सल्यानको नै हाम्रो रोल्पाकै सोल्टी हुनुहुन्छ, तर सल्यानमा चाहिँ अहिले कार्यक्षेत्र दिव्य सोल्टी भेटिनु भएको थियो। त्यहाँ पनि अब आजभोलि चाहिँ जे होस् भ्लग स्लग बनाएर हुनु माथि भ्यू टावर जानुभएको रहेछ। बागचौरमा चाहिँ हेर्न साह्रै मन गरे रेजनले, त्यही भएर हामी चाहिँ बागचौर देखाइरहेछौँ है। बागचौरको विकास भइरहेको रहेछ, यस्तो हुनु भएन यार खाल्टो यार नगरपालिका भएर। अनि त्यही हो गाइजहरू, इन्जोय गर्नुहोस् राइडको होइन। अनि हिउँ चाहिँ अलिक पग्लिसक्यो अरे, अब जाम त्यही पनि कति भेटिन्छ, नभेटे पनि अब जस घुमाइ हुन्छ फेरि। अब चौरी या त तिलाचन कतै त गइहाल्ला नि हामीहरू होइन, हिउँ परेन भने। हिउँ पऱ्यो भने चाहिँ सिमानामै अब ठिकै हुन्छ गाइजहरू, त्यस्तै छ। अब चाहिँ हामीहरूलाई यहाँदेखि सल्यान र रुकुमको सिमाना पुग्न अलमोस्ट त्यही आधी घन्टा जति लाग्ला, नजिकै छ सिमाना चाहिँ। त्यहाँबाट चाहिँ हामीहरू चाहिँ रुकुम पश्चिम छुन्छौँ। अनि अहिले चाहिँ यहाँ बाङ्गे लाकुरी आइसकेमा हामीहरू गाइजहरू, लाकुरीको रुख सायद यहाँ बाङ्ग्या थियो होला पहिला, त्यही भएर सायद बाङ्गे लाकुरी भन्नेको हुनसक्छ। तलतिर हेर्नु कस्तो धेरै के आलु लगाउनु होला के, कस्तो पुरै क्यारीहरू होइन, आलीहरू कस्तो मजासँग। हो हो हो, आलु चाहिँ अति धेरै छ यहाँ, आलु अति धेरै लाउने रहेछन् है। यो ठाउँलाई के ठाउँ भन्छ यार, सोध्नुपर्छ क्या हो। अब यहाँनिर कोही आयो भने सोध्नु पर्ला। ए यहाँनिर फुच्चाफुच्ची थियो, सोध्नु पर्ला भनेको गाडी छ। बाबु यो कुन ठाउँ हो? पेदी खोला। कहाँ रे? मकै डाँडा। ल मकै डाँडा रे यसलाई चाहिँ ठाउँको नाम। पेडी खोला भन्छ, घरिघरि मकै डाँडा भन्छ। यहाँदेखि देखियो कि नै, तर यहाँनिर सिस्ने हिमाल कस्तो बवाल देखिरह। अलि बादलले पुरेर हिजो।
अनि यतातिरको यो सायद रुकुम पश्चिम होला, यतादेखि यो खोलादेखि चाहिँ अहिले चाहिँ अलि हिउँ भरेर जस्तो भएर रहेछ। केटा रहिरह।
कुन हिमाल हो, कुन हिमाल?
सिस्ने हिमाल दाइ, अस्ति नै नि हिउँै थिएन, अहिले हिउँ छ नि देख्यौ।
अहिले नि रहेछ।
अँ
अस्ति झन् कालै कालो थियो यार।
अँ के म त अर्को ग्लोभ्स लाउनु पऱ्यो यार। कस्तो भइरह त अनि राइड?
ठिक छ, रमाइलो भइरहेछ। हामी त गफ हान्दै चिलमा हिँड्दैछौँ यार।
म त एक्लै छु, त्यही भएर के गर्नु त अनि कुदाउँदै हिँड्नु पऱ्यो।
8 बजे, 8 बजीसम्म त पुग्यो होला नि।
आउने बस्नु नि त के छ र, अलि सुस्त हुन्छ फेरि, अलि स्पिड कम भइहाल्छ नि।
सिमानामा 8 बजीसम्म पुग्यो होला।
एकछिन है पुग्नै पऱ्यो त, 8 नभए 9 बजीसम्म पुग्यो नि केही भएन। आया तर यार म कस्तो यार पानी पर्नु पर्ने कि यतिखेर त हाम्रो भिज्दै जान्थ्यौँ यार, हिउँ पर्दैन कमसेकम यार। अहिले चाहिँ हामीहरू सल्यान चाहिँ हामी क्रस भयो अनि हामी चाहिँ रुकुम जिल्ला रुकुम पश्चिममा चाहिँ हामीहरू चाहिँ आइसक्यौँ। अहिले चाहिँ खौला बजारमा छौँ। अब यहाँदेखि चाहिँ मस्त लाएर अब चाहिँ हामीहरू सिधै अब स्टप भनेको सायद सागमा हुन्छ। यो देखिरहनु भयो होला कस्तो दामी देखिरहेको छ सिस्ने हिमाल, ठ्याक्क हिमाल मात्र देखिएको छ कि त है, हेर्नु न घामले गर्दा कस्तो बवाल देखाएको छ तर यार टुप्पो।
अति बवाल। त्यो ठ्याक्क गोल्डन आवर भयो।
अँ अलि हिउँ भएन क्या तर।
सिस्ने हिमाल नि लाइक माछापुच्छ्रे जस्तै रहेछ नि।
अँ हो तिखो छ क्या दाइ, हेर्दाखेरि त्यस्तै त्यस्तै मानिन्छ दाइ, माछापुच्छ्रे जस्तै के। अहिले चाहिँ हामीहरू यो झुल्नेटा बजारमा छौँ। यो चाहिँ पहिलाको अब ऐतिहासिक ठाउँ रुकुम खारा पनि यहीँ पर्छ। अनि खारा यही खारा नै हो त, यो खाराको ऊ नै हो बजार। अल राइट, अहिले चाहिँ हामीहरू यो रुकुमको चाहिँ सिमऋतुमा आइपुग्यौँ। अनि यहाँ चाहिँ अति धेरै शीत रहेछ के माथि। अघि यस्तो लड्केको थियो यार, त्यहाँ भिडियो अन भएन यार त्यो त यार, यस्तो स्लाइडिङ हान्यो नि पुरै राउन्ड हानिदियो यार घुम्ती। अनि यो चाहिँ सिमऋतु हो हाम्रो। अब हामीहरू चाहिँ यहाँबाट अलिकति खोला खोला छेउ हुँदै जाने, अगाडि सोलाबाङ जान्छौँ, त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ माथि उकालो मुसिकोटतिर चढ्नुपर्ने हुन्छ। हजुरलाई अहिले डोल्पा जाने बाटो सिकाइदिन्छु दाइ, अस्ति रेजनहरू गएको बाटो। जाम रेजन, माथि यस्तो लड्क्यो नि पुरै घुम्यो
पल्टिनु त पल्टेन।
फल्टिन एमा कमेडी भएको थियो दाइ। अरे ल अहिले चाहिँ हामीहरू यहाँ सोलाबाङ आइसकेको अवस्था। अब यहाँबाट सिधा गयो भने चाहिँ यहाँदेखि जाजरकोट निस्किन्छ, मध्य पहाडीको बाटो निस्किन्छ भने यहाँदेखि चाहिँ अब हामीहरू माथि मुसिकोटतिर लाग्छौँ। यहाँदेखि चाहिँ हामी त रुकुमकोट पुग्नु पऱ्यो नि त। अनि माथि मुसिकोट पुग्यो भने चाहिँ मध्य पहाडीको बाटो भेट्छ हामीहरूले। ल गाइजहरू अँध्यारो भइसकेको छ, अब अँध्यारो अँध्यारै जानुपर्ने भयो। हामी रुकुमको मुसिकोट आइसकेको छौँ। यता साइड देख्न सक्नुहुन्छ रातिको चाहिँ भ्यू, अनि हेर्न सक्नुहुन्छ मस्त खतरा त्यस ताराहरू हिँडे जस्तो देखिरह। अनि अब यहाँबाट चाहिँ एकैछिनमा मध्य पहाडी सुरु हुन्छ। अब मध्य पहाडीदेखि चाहिँ बाटो पनि ठुलो छ। हामीहरू चाहिँ अब चाहिँ साग नजिकै छौँ, साग गाउँ नजिक आइपुग्न लागिसकेका छौँ। अनि टक्क लगाएर हाम्रो चाहिँ एकजना दिदी हुनुहुन्छ त्यहाँ, दिदी हाम्रो हिमा दिदीकोमा गएर चाहिँ हामी चाहिँ चिया सिया पानी खाएर यहाँबाट निस्किन्छौँ। टक्क लगाएर हाम्रो स्टप यही हुन्छ। अब लास्ट स्टप हामी लुगुममा हुन्छ होला। अब हामीहरूले चाहिँ सिमानामा चाहिँ भनिसकेको छ भन्न त, त्यही पनि एकचोटि यहाँदेखि फोन गरेर चाहिँ कन्फर्म गर्छौँ। चिसो अति छ गाइजहरू, चिसो। अब हामी कतिमा पुगौँला दिदी त्यहाँ सिमाना?
सिमाना त सिमानामा आएछौ त।
हजुर
सिमानामा त आएछौ त।
नै क्या उताको सिमाना क्या, यहाँका यो पूर्वको उहाँ बागलुङ र उताको सिमाना के।
2 घन्टा लाग्ला।
खै ढोको दिदी,
नमस्ते। यता भित्र भित्र।
हातै नलाग्ने भएको छ भने
त्यहाँ झन् चिसो हुन्छ, बरु सुटेर भोलि जाऊ।
होइन कहाँ त्यही चिसोमा त जाने भने त।
नमस्ते। आऊ भित्र, आऊ भित्र।
हामी ढिलै हिँड्यौँ क्या दिदी।
लाग्छ अब।
अँ यहाँदेखि रुकुमकोट कति भनेपछि 45 मिनट जति।
1 घन्टा।
होइन, किनकि हामी सुस्ता जान्छौँ आज, नत्र त आधी घन्टाको बाटो हो। अब राति म त्यसरी उठ्न फोन गरौँला त यहाँ गएर। अनि त्यसपछि रुकुमकोटदेखि त्यहाँ चाहिँ ठ्याक्क 1.5 घन्टा जति लाग्छ दाइ, जस 2 घन्टा 2.5 घन्टा, ठ्याक्कै 2-2.5 घन्टा लाग्छ दाइ।
2 घन्टा।
अब 9 बजीसम्म पुग्छौँ। यहाँ के लाइन गएको क्या हो?
चिया परे भर्खर गएको छ क्या, अनि कतिखेर आउने?
ए अहिले चाहिँ हामीहरू लुगुम आइसक्यो। अब यहाँ ठ्याक्क कट्ने बित्तिकै लुगुम सुरु हुन्छ। चिसोले हात कति लागेको छैन। अब अगाडि त्यही बाटो मात्र देखिरह होला। अब हामीहरू चाहिँ लुगुम ठ्याक्क आइपुग्न लाग्छ। कतै यार आगो ताप्ने व्यवस्था मिलाउनु पर्ने भएको छ लुगुममा गएर, यसो हेरौँ। ल यहाँ चाहिँ अब आगो के अरे बल्ल पाइयो। हाम्रो यहाँ दिलचन्द दाईको चाहिँ हाम्रो रुप्गा, यहाँ चाहिँ आकाश दाई हुनुहुँदो रहेछ, अनि हाम्रो निरज दाई आउनु भएको छ। टक्क लगाएर अहिले चाहिँ अब यहाँ उहाँसम्म सिमानासम्म पुग्ने गरेर हात तताइरहौँ। जस त्यसपछि चाहिँ निस्किनुपर्छ मजासँग। हामी चाहिँ अहिले रुप्गामा आएर चाहिँ अब अहिले माथिसम्म जाने गरेर हात तताइयो। ल निरज दाई हामी जान्छौँ।
ल मेरो भाइ है, राम्ररी जाऊ है, शुभ यात्रा है।
ल दाई, ल आकाश दाई,
ल भाइ।
निमसाङ दाई के छ दाई? हामी त यतिखेर जान लाग्छौँ कि सिमाना दाई।
अहिले
कहाँ 1 बजे 1:30 बजे हिँडेको हो नि हामीहरू वहाँदेखि 3जना।
को आयो?
ल गाइजहरू, ए हिउँ देखिया छ कि नै अलिअलि यही हो। अब चाहिँ हामीहरू सिमाना नजिक आइपुग्न लाग्यो होइन। अनि हामीहरूलाई चाहिँ जे हिउँ हेर्न आएको भनेर चाहिँ ठिकै हो होइन दाइ? यत्तिको चाहिँ छ हिउँ खेल्न आ हुन् रे भन्नलाई चाहिँ ठिकै छ। ओहो सिमाना आइपुग्यो, तर चाहिँ हिउँ चाहिँ 3-4 इन्च मात्रै परेको रहेछ, धेरै चाहिँ नपरेको रहेछ त्यस्तो खतरा। अनि हामी चाहिँ फेरि पर्ने बित्तिकै हिँड्थ्यौँ क्या छिटै, के गर्नु उत्सुकता छिटो थियो। अब अलि पछि फेरि डुल्न पाइन्न कामले, त्यही भएर। अनि जे होस् हामीलाई हेर्न मिल्ने जति हिउँ छ, हामीलाई यति भए इनफै हुन्छ, त्यस्तो धेरै अब पनि छैन छन चाहिँ ठिक्कको छ, मजाको देखिरहेछ साइडबाट आँखाले। अहिले चाहिँ यसमा क्यामेरामा खासै नदेखिया होला, उता राखौँ है रेजन अलि पल्लोटी। ल गाइजहरू अब तिलाचनमा आइयो, तर मान्छे त आइसकेको रहेछ नि यार। मिलन दाई, ओ सेरे कहाँ हुनुहुन्छ त? मिलन दाई कता हुनुहुन्छ दाई? मिलन दाई, ए दिलन दाई के छ दाई? पहिला आउने बित्तिकै हात चाहिँ तताउँदै। ओहो के छ यार, हामी यार दाङदेखि यार। ओ दाई के छ सेरे दाई? होइन सेरे आउन दाई, आउन यता, पहिला हात तताउनु यार।
बिस्तारै सेक है, एकैचोटि नसेको त नङसेल लाग्छ।
आम्मा हामी त तल रुप्गामा नि सेकेर आएको हो नि दाइ।
म निकाल्ने
दाइ यार हिउँ पार्नु पऱ्यो नि दाइ, त्यत्रो भनेको हिउँ पार्नु भएन रहेछ त यार।
परेको थियो त। के छ ब्रदर? Welcome.
हाम्रो मिलन दाई, हाम्रो दिलचन्द दाई।
बस्नु, हात सेकाउन आउनु।
ल अहिले चाहिँ हामीहरू सिमाना आइसकेको अवस्था। अनि हाम्रै सिमानामा हाम्रो सूर्य दाई टक्क लगाएर, अनि हाम्रो अर्को दाई हुनुहुन्छ, आइसकेको छौँ। ज्यान तताउ अभियान चलिरह। अहिले हात त जे ठाउँमा आइसकेको छ, अब खुट्टा चाहिँ ठाउँमा आउन बाँकी छ।
घन्टामा आइपुग्यो यहाँ।
खै दाइ 1 बजे हिँड्यौँ दाइ त्यहाँदेखि 2-3 ठ्याक्कै 10 घन्टा। यहाँ दाइको चाहिँ फर्स्ट टाइम हो नि दाइ, मस्त लाएर भोलि हेर्नुपर्छ। ल दामी हात तताउ अभियान भइरहेछ होइन, तात्तिन्छ मजाले छिटो, यहाँबाट भन्दा यहाँबाट छिटो तात्तिन्छ। अब त्यसै छ।
अब के बजाउनु त, अलि आउँदैन क्या बजाउन चाहिँ, खास त्यही हो।